मैले यहाँ टक्क इयरफोन हालेँ, यहाँ कानमा लगाएको थिएँ, यसलाई काटेर टक्क एडिटिङ राम्रो गर है मेरो पुन्टु। पुन्टु। नो बानी, नो बानी, बानी त दोपा नो बानी, नो भिडियो, भिडियो।
भिडियो।
के? नेपाल। भिडियो बनाएर सक्छु। नमस्ते, म चाहिँ रमा न्यौपाने है। रमा ब्लगमा हजुरहरू सबैजना स्वागत छ। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। मलाई पनि ठिकै छ अहिलेसम्मको लागि। यति बेला चाहिँ गर्मी धेरै बढेको छ। म चाहिँ आएको असारको 25 गते हाम्रो फ्लाइट भएको थियो होइन। हामी आएको चाहिँ असारको 25 गते चाहिँ अहिले 1 वर्ष भयो, पुरा 1 वर्ष भयो। आजसम्मको भोगाइ चाहिँ म तपाईँहरूलाई भन्नु। हेर्नु न, पछाडि आएर रोमानियन आएर हेरिरहेको रहेछ क्या। 1 वर्षसम्मको भोगाइ चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है, सुन्नु होला। म चाहिँ टेलर लाइनमा आएको हो, गार्मेन्ट फ्याक्ट्रीमा है। गार्मेन्ट लाइनमा पहिला मलाई गार्मेन्टको अनुभव थिएन। सिलाइ त मैले गर्थेँ, बुटिक पनि मजाले चलाएर बसेको हो, टेलरिङ पनि मैले 5-6 वर्षसम्म कन्टिन्यू चलाएको हो। बिचमा ग्याप भएर पनि फेरि पनि मैले बुटिक स्टार्ट गरेर राम्रोसँग व्यवसाय गरेरै बसेको हो नेपालमा पनि होइन। अब त्यही त हो नि समस्या, नेपालमा खासै व्यवसाय राम्रो नहुने, राम्रो चलेको थिएन। आर्थिक समस्याको कारणले गर्दाखेरि विदेशमा पासपोर्ट हालिदिउँ नि त रोमानियामा भनेर मैले पासपोर्ट एप्लाई गरिदिएँ। पासपोर्ट एप्लाई गरिकन पनि मैले कन्टिन्यू दिइरहेको थिएँ पसललाई होइन। लगभग 6-7 महिनापछि मेरो वर्क पर्मिट आयो। वर्क पर्मिट आएको लगत्तै, वर्क पर्मिट आएको लगभग 3-4 महिनापछि फेरि एम्बेसीको डेट फिक्स भयो। अनि त्यसो हुँदाहुँदै त्यस्तै गरेर रोमानिया त आइपुग्यो है। रोमानिया आउँदाखेरि धेरै गर्मी थियो, यतिखेर नै थियो एकदमै गर्मी नै कि। हेर्नु न, अहिले नै घामको छहारीमा बसेर मैले भिडियो बनाइरहेको छु। रुमहरूमा धेरै हल्ला हुने, अनि त्यो भएर अहिले चाहिँ योचोटि चाहिँ मैले अलिकति टाढा आएर एउटा भ्लग बनाएर हालिदिन्छु भनेर। मैले भोगेको चाहिँ गाइज टेलर लाइनमा है, टेलर लाइनमा समस्याहरू धेरै आयो कि, धेरै आयो समस्याहरू। अब जस्तै नो बानी, नो बानी, बानी त दोपा नो बानी, नो भिडियो, भिडियो।
भिडियो।
के?
नेपाल।
उसकै भिडियो बनाएको भने बुढाहरू आएर फर्स्ट दिनमा लिएर आयो होइन। अनि रुमहरू पनि रेडी थिएन, हामी आएर सरसफाइ गऱ्यौँ, रुमहरू बनायौँ होइन। अनि त्यही दिनको होइन, लगभग भोलिपल्ट चाहिँ 12 बजीतिर एकछिन ट्राई गर्नको लागि कम्पनी फ्याक्ट्रीभित्र कम्पनीभित्र लगेको थियो होइन। अनि हामीले सबैजनाले ट्राई गऱ्यौँ त्यहाँ। अब एक दुईजनाको मेसिनमा हात राम्रोसँग नबसेको कारणले उनीहरूलाई चाहिँ ट्राई गर्नलाई 5 दिनसम्म सिकाएको थियो कि त्यहाँ, यो सिलाउनु भनेर अथवा सिधा सिलाइहरू त्यस्तो दिएको थियो। अनि दुई तिनजनाले चाहिँ खासै सक्नु भएन, अनि उनीहरूलाई चाहिँ हेल्परमा राखिदियो। अनि हामी कन्टिन्यू भइरह्यो, काम चलिरहेको थियो, चलिरहेको थियो। अनि बिस्तारै बिस्तारै सुरु सुरुमा त खासै त्यस्तो टर्चरहरू केही पनि भएन होइन। अनि बिस्तारै बिस्तारै चाहिँ धेरै नै के अब जस्तै हुन्छ नि त, हामी अब आफ्नै व्यवसाय गरेर आएको, अब यहाँ आएर विदेशमा त नेपालमा छँदाखेरि त युरोप कन्ट्री, ह्युमन राइट्स भएको देश, गाली गलोज गर्न नपाउने, कराउन नपाउने, 8 घन्टाको ड्युटी, हप्ताको 2 दिन छुट्टी, त्यस्तो सोच थियो नि त। त्यस्तो भनेर हो नि त हामीले त्यस्तो। अब हामीलाई मेन पावरबाट पनि त्यस्तै भन्नुभएको थियो, अनि हाम्रो सोच पनि त्यही थियो नि त, त्यही हिसाबले आएको हामी। अनि यहाँ आउँदाखेरि सुरु सुरुमा त ठिकै थियो, राम्रै थियो होइन। अनि बिस्तारै बिस्तारै एकदम के गाली गर्ने, कराउने के अब त्यस्तो त्यस्तो हुन थाल्यो कि। अलि बिस्तारै स्लो काम गर्दाखेरि जस्तै दाईहरू यहाँ नयाँ दाईहरू हामी सँगसँगै आएको भनौँ न, नयाँ मान्छे हामी।
अनि गाली गर्ने बेसरी, अलि छिटो काम गर भन्ने, त्यस्तो गर्ने गर्दै गर्ने। बिचरा कस्तो के डिप्रेसनमा मान्छे त्यत्तिकै पुग्दैन कि, कारण त्यो पनि हो होइन। टर्चर धेरै, अनि धेरै टर्चर र थु थु गरेर थुक्ने कस्तो के। अब यो भिडियो नबनाउन खोजेको, तर मेरो भोगाइमा चाहिँ मलाई अहिलेसम्मको भोगाइ चाहिँ मलाई सेयर गर्न मन लागेको होइन। त्यस्तो भयो, थुक्ने, थु थु गर्ने, थुक्ने, गाली गर्ने। ए र अब यहाँको भाषाले पहिला पहिला त थाहा थिएन नि त, बुझिन्थेन। अनि जे भन्दाखेरि पनि अब त्यस्तो केही लाग्थेन नि त। अब अलिअलि बुझ्न थालेपछि त धेरै रफ कुराहरू बोल्ने, गाली गर्ने, त्यस्तो गर्दा त सहन धेरै गाह्रो भयो कि, धेरै गाह्रो भयो। लगभग आजभन्दा 3-4 महिना अगाडि म पनि परेँ कि त्यसमा होइन। खासै त्यस्तो केही पनि थिएन कि। अनि जस्तो सिरियलमा उनीहरूले राखिदिएको हुन्छ कि यो सिला भनेर, अनि त्यो सिरियल बाई सिरियल अनि उनीहरूले राखिदिने, अनि आफै जिएम आफैले सेफाले होइन आफैले यो सिला भनेर राखिदिएको थिएँ। अनि मैले चाहिँ अनि कन्टिन्यू सिलाइरहेँ कि। मैले अलिकति मिस्टेक त मेरो नै हो होइन, म मेरो चाहिँ गल्ती नै होइन भन्दिनँ। तर उनीहरूले चाहिँ कस्तो गरेर राखिदिएको रहेछ भनेदेखि चाहिँ अब एउटा साइज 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 हुन्छ नि त, अब 38को, 40को, 36को, 42को त्यसै त्यसै साइज हुन्छ नि त। उनीहरूले राख्दा चाहिँ मैले चाहिँ सुई सुई सिलाएँ अनि उनीहरूले चाहिँ 36कोमा अब लगभग 12-15 पिस चाहिँ सुई सुई 36को रहेछ होइन। अनि त्यसपछि फेरि 38को, अनि त्यसपछि 40को, एउटै बन्डलमा 3-4वटा साइजहरू मिक्स गरेर राखिदिएको के। त्यसो गरेर राखेको रहेछ। अनि म त सुई सुई काम गरेँ नि त, मैले सिरियल हेरिनँ। अनि त्यो मलाई याद पनि थिएन, उनीहरूले भन्दा पनि भनेन नि त, कि त भन्न पर्थ्यो होइन, किन अब यस्तो छ यस्तो छ हेरेर सिलाउनु पर्छ, सिरियल इम्पोर्टेन्ट, सिरियललाई चाहिँ अलि फोकस गर भन्न पर्थ्यो, भनेको थिएन। अनि मैले पनि सुई सुई सिलाएँ नि त, अब एउटा बन्डलमा त्यस्तो हुँदैन कि, अब 6-7 महिना अगाडिसम्म काम गर्दा त्यस्तो भएको थिएन नि त, अनि त्यो भएर त्यस्तो भएको थिएन। अनि त्यस्तो भयो कि मलाई त्यस्तो पऱ्यो, अनि गाली गऱ्यो, म त कस्तो सहनै सकिनँ कि। अनि धेरै रोएँ, धेरै रोएँ, बाथरुममा गएर पनि धेरै रोएँ। अनि किन मिस्टेक गरिस्, ए हो जा घर जा त, नेपाल जा, गो नेपाल भनेर कस्तो गाली गरेको। अब अहिले त हाँसेर भनेको छु होइन, त्यतिखेरको पीडा त मैले भोगेँ होइन, धेरै नै गाह्रो भयो। अनि लगभग त्यस्तो हुँदा हुँदै हुँदा हुँदै दुई चारचोटि त्यस्तोमा पर्यो। अनि अझै पनि एक दुईजना दाईहरूको हात चाहिँ अब त्यही त हो नि, आफूले जस्तो गर्न सक्यो, आफूले सकेको त गर्छ नै मान्छेले होइन, यत्तिकै बस्न आएको त होइन, काम त गर्छ नै। तर पनि आफ्नो जिउले जति धानेर गर्दा पनि अब कसैको त ह्याबिटै हुन्छ नि त स्लोले गर्ने। अनि त्यस्तो भएको भएर चाहिँ एक दुईजना दाईहरूलाई चाहिँ अझै कराइरहनुहुन्छ क्या, 1 वर्ष बित्यो तैपनि गाली खान छुटेको छैन। अनि त्यही भन्छु कि अब सुरु सुरुमा अलिअलि भाषा पनि एकदम इम्पोर्टेन्ट होइन, ल्याङ्ग्वेज एकदम भेरी इम्पोर्टेन्ट ल्याङ्ग्वेज। सिप, एउटा सिप नसिकिकन हामी सिप सिकेर आउने मान्छेलाई त यस्तो गाह्रो छ। अनि म चाहिँ तपाईँहरू पनि कुनै एउटा सिप राम्रोसँग प्रोफेसनल त्यस्तो एउटा सिप सिक्नु होला, सिकेर मात्रै प्रोसेस गर्नु होला। अनि म अर्को विषय चाहिँ के भन्न चाहन्छु भने अहिले यदि नयाँ आउँदै हुनुहुन्छ तपाईँहरू है, नयाँ रोमानिया आउने सोचमा हुनुहुन्छ अथवा प्लानिङ गर्दै हुनुहुन्छ, अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एकदम कि एकदम बुझ्नु होला, राम्रोसँग बुझेर मात्रै आउनु होला। किनभनेदेखि अहिले पछिल्लो समयमा 1-2 महिना, 2-3 महिना अगाडिदेखि, लगभग 6-7 महिना अगाडिदेखि आउनुभएको साथीहरू यहाँ मलाई त्यति थाहा थिएन नि त। अनि अहिले आजभोलि चाहिँ नजिक नजिकै फ्याक्ट्रीहरूमा, नजिकै कम्पनीहरूमा पर्नुभएको रहेछ। अनि अहिले आजभोलि अब बाहिर हिँड्दै जाँदा मन्डी सन्डी यताउता तरकारी पसलहरूमा, मार्केटहरूमा जाँदै गर्दाखेरि त मान्छेहरू भेटिन्छ नि त। अनि त्यतिखेर भेट्दाखेरि चाहिँ थाहा भयो कि उहाँहरूले भन्नुभएको, उहाँहरूले गर्नुभएको कुराहरूलाई चाहिँ मैले त्यो चाहिँ तपाईँहरूमाझ पुऱ्याउन खोजेको कि। 13-14 जना आउनुभएको छ कि दुई चारवटा फ्याक्ट्रीमा गरेर, कम्पनीमा गरेर। उहाँहरूको चाहिँ कसरी भने त्यो कम्पनीमा आउनुभएको रहेन चाहिँ के, आउनुभयो, अप्लाई गरेर आउनुभयो, पैसा पनि 9.5 लाख रुपियाँ तिरेर आउनुभएछ है। अनि आउँदाखेरि सप्लाई कम्पनीमा परेछ कि कहाँको कहाँ भनेर कहाँ पार्दैछ। अनि त्यसपछि मिनिमम यहाँको स्यालेरी भनेको 4050 हो होइन। अनि 4050मा ट्याक्सेस काटेर पनि कम्तीमा पनि 3500 3600 3700 त आउँछ कि, त्यति पैसा त आउँछ। तर बिचमा कन्ट्याक्टले खाइदिने कि, कन्ट्याक्ट गर्दै अर्को ठाउँमा पठाउने, यति पैसा खाइदिने, अर्को ठाउँमा पठाउने, उनीहरूको काम त गर्ने कि उनीहरूको स्यालेरी, नेपालीहरूको स्यालेरी उनीहरूले खाइदिने कि सर्लक्कै, आधा त सर्लक्कै। पैसा पाउने भनेको 4000 के अरे 50मा आफूले पाउने भनेको 2250 त्यस्तै 2400 त्यस्तै पाउने कि। अनि त्यो भएको भएर चाहिँ धेरै बुझ्नु होला, राम्रोसँग बुझेर मात्रै आउनु होला। सप्लायर कम्पनीमा पर्छ, धेरै सप्लायरमा परेको छ है।
राम्रोसँग बुझेर मात्रै आउनु होला। त्यति मात्रै नभइकन पनि चित्त बुझाउने बाटै नभएको कि। एकजना बहिनी त कस्तो रुनु भएको थियो कि मसित कुरा गरेर, 8.5 लाख रुपियाँ 9 लाख रुपियाँ तिरेर आउनुभयो अरे, 16-17 महिना भइसकेछ सप्लाई कम्पनीमा परेर है। अनि काम चेन्ज गर्न पाउँछ यहाँ, आफूलाई मन परेन भने काम चेन्ज गर्न पाउँछ। 1 वर्ष पुगेपछि रिजाइन रिलिज पेपर दिनुपर्छ उनीहरूले, कम्पनीले दिन्छ होइन माग्यो भने। अब कुनै कम्पनीहरूले चाहिँ दिनै खोज्दैन, तर आफूले म यहाँ बस्नु नै छैन भन्यो भने चाहिँ दिन्छ कि। अनि सप्लाईमा भयो भने चाहिँ के हुन्छ भनेदेखि ठ्याक्क अब तपाईँहरूको 1 वर्ष पुग्नुभन्दा नि 1-2 महिना अगाडि नै अर्को ठाउँ ट्रान्सफर गरिसकेको हुन्छ क्या। अनि त्यसो भएपछि त्यो कम्पनीमा कुन आधारले रिलिज पेपर माग्ने होइन, त्यस्तो हुन्छ। अनि त्यो सँगसँगै के भइरहेछ भनेदेखि सप्लाईमा पर्ने घन्टाको सिस्टमले काम लगाइदिने कि, अनि घन्टाको सिस्टमले काम लगाइदिने, अब 8 घन्टा काम हुने ठाउँमा 5 घन्टा, 4 घन्टा, 6 घन्टा, 7 घन्टा त्यस्तो काम लगाइदिने। अनि हप्ताको 2 दिन बिदामा 3 दिन बिदा, 4 दिन बिदा त्यस्तो पारिदिने कि बेला बेलामा। अनि त्यस्तो भयो भने त मर्नु हुँदैन। नेपालबाट रोमानिया युरोप कन्ट्री भनेर यति ड्रिम हुन्छ नि त, सपना हुन्छ, म युरोप गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्छ नि त। अनि मिनिमम स्यालेरी पनि यति हुन्छ भनेर सोच हुन्छ नि त, 90,000 80 95 हजारसम्म हुन्छ होइन, कम्तीमा पनि 75-80 हजार त हुन्छ भनेर आएको हुन्छ नि त, त्यति सोच बनाएर आएको हुन्छ। तर त्यति हुँदैन नि त सप्लाईमा पऱ्यो भनेदेखि। अनि बिचरा त्यो बहिनीको त 2-3 चोटि भइसक्यो अरे कि स्यालेरी जम्मा 2200 अनि 1950, 2000 त्यस्तो आएको अरे कि। अनि त्यस्तो भयो भने त कति गाह्रो हुन्छ भन्नु नि तपाईँहरू आफै। अनि मैले चाहिँ त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ बुझेर मात्रै आउनु होला। रोमानिया अहिले धेरै नराम्रो नि के भन्नु, अब आउँदै नआउनु नि कसरी भन्नु होइन। तपाईँहरूलाई लाग्ला कि अब आफू गइसक्यो अनि त्यही भएर यो भनेको भनेर भन्नु होला होइन। अरू कन्ट्रीहरू पनि छ, अरू कन्ट्रीमा के कस्तो छ सिस्टम त्यो चाहिँ मलाई थाहा भएन होइन। रोमानियामा आफूले भोगेको र अनि आफूले सुनेको कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको है। यदि चाहिँ अब तपाईँहरूलाई के लाग्छ बुझ्नु राम्रोसँग, त्यही भन्न चाहन्छु म। राम्रोसँग धेरै बुझेर मात्रै आउनु होला। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है, यहीँ अन्तिम गर्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। त्यही स्किप नगरिकन हेर्नुभयो भने त कुरा बुझिन्छ नि होइन, आधी कुराले त केही थाहा हुँदैन नि त। च्यानललाई सब्सक्राइबसँगै अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला है। Okay, bye.